नमस्कार हजुरहरूलाई, आज म एउटा यस्तो मन्दिरको बारेमा जानकारी दिन गइरहेको छु, जुन मन्दिरमा चाहिँ हजुरहरूले गएर दर्शन गर्नुभयो भने चाहिँ हजुरले चाहेको हरेक इच्छा पुरा हुन्छ भन्ने विश्वास गरिएको छ। यो मन्दिरको नाम चाहिँ बालकुमारी मन्दिर हो। यो सुनाकोटी ललितपुरमा छ। बालकुमारी मन्दिरको आधार वर्गाकार छ र 3 तल्लाहरू छन्। माथिल्लो भागमा मयूर भएको स्तम्भले अगाडिको मन्दिरलाई सजाउँछ। मन्दिरको कुनामा मयूरहरू पनि वेल्डेड गरिएको छन्। परिसरमा भैरव मन्दिर पनि छन्। पौराणिक कथा अनुसार थिमीका एक व्यापारी लुबुकी राजकुमारीसँग प्रेममा परे। राजकुमारी गर्भवती भइन् र व्यापारीलाई आफूसँगै लैजान भनिन्। व्यापारीले देवी बालकुमारीलाई पनि आफूसँगै ल्याउने शर्तमा सहमति जनाए। राजकुमारीले देवीलाई आफूसँगै ल्याइन् र त्यसपछि बालकुमारी मन्दिर लुबुबाट थिमीमा सारियो। विश्वास गरिएको छ कि यहाँ गएर हजुरहरूले दर्शन गर्नुभयो भने चाहिँ हजुरहरूको हरेक मनोकामना पुरा हुन्छ। प्राचीन सांस्कृतिक परम्पराको सम्मान गर्न, संरक्षणात्मक देवी बालकुमारीबाट आशीर्वाद प्राप्त गर्न र त्यहाँ मनाइने स्मृति चाडपर्व र अनुष्ठानहरूमा भाग लिन तपाईहरूले बालकुमारी मन्दिरको पूजा गर्नुपर्ने हुन्छ। स्थानीय समुदायका लागि एक प्राथमिक देवता र सुरक्षात्मक शक्तिको रूपमा देवीको पूजा गर्नु, श्रद्धा देखाउनु, आध्यात्मिक ज्ञान प्राप्त गर्ने र काठमाडौँको उपत्यकाको आध्यात्मिक र सांस्कृतिक सम्पदाको अनुभव गर्ने तरिका हो। यो मन्दिर 17औं शताब्दीमा निर्माण गरिएको थियो। सिन्दुर जात्रा यसै मन्दिरबाट सुरु हुन्छ। नेपालमा नयाँ वर्षको दिन मन्दिरमा यो पर्व मनाइन्छ। तीर्थयात्रीहरूले यो पर्वको समयमा आकाशमा सिन्दुर फ्याँक्छन्, त्यसैले यसलाई सिन्दुर जात्रा भनिन्छ। जात्राको समयमा विभिन्न देवी देवताहरूको मूर्तिहरू राखेर 32वटा रथहरू बनाइन्छ। त्यसैले हजुरहरू सबैजना यहाँ दर्शन गर्न आउनुहोस् है त। धन्यवाद। अनि हजुरहरू सबैलाई देवी बालकुमारीले रक्षा गरून्।